गाइज अहिले हामी चाहिँ यहाँ बल्खुमा ओर्लिसकेका छौँ। अवस्था भनेको यस्तो रहेछ गाइज, खुट्टा हाल्ने पनि अवस्था छैन यहाँ बसमा। चुपा खाइदेऊ न, चुपा खाइदेऊ। यसको सबभन्दा सानो मान्छे फुच्ची, यो गधा भयो, सरी राधा भयो। अहिले यो हात्ती वन चम्पादेवी यो हेर्न सक्नुहुन्छ, यस्तै काठमाडौँको भ्यू हो है। यहाँबाट पुरा दृश्य हेर्नुहोस् है, यस्तो मजाको दृश्य छ। गाइज हामीले हात धोयो, यस्तो चिसो हात भयो है। यहाँ चाहिँ आगो लगाउँदै है, जहाँसुकै पनि बिजनेस खोल्न सक्छ भनेर हाम्रो सरोज सरले भन्दै हुनुहुन्थ्यो, त्यही भएर हामीले यहाँ खोलिदियो। पोसिबिलिटी हेर्नुपर्छ। Hello guys, welcome back to my YouTube channel है। आज चाहिँ हामी चम्पादेवी गइरहेको छौँ। यहाँ चाहिँ बिहान हामी 7 बजी विनय साजन यहाँ आइसकेको अवस्थामा रहेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ विनय दोस्तले रोटी पकाउँदैछ, यहाँ चाहिँ साजनले रोटी यो छान्दैछ है। अनि मैले चाहिँ यहाँ भुजिया काट्दैछु। हामी चाहिँ आज रोटी भुजिया लाने विचारमा छौँ है। गाइज अहिले हामी चाहिँ पेट्रोल पम्पमा आइसकेका छौँ। यहाँ चाहिँ हाम्रो यो प्रियङ्का है, यो चाहिँ सन्देश सियार, हाम्रो सियार खै सियार लुकिरहेछ। विनय, अरविन्द, कुन्दन, केटाहरू हाई गरिदेऊ ल, हिँड है केटा हो। हामी चाहिँ सबैजना अहिले गाडीमा चढिसकेका छौँ अनि बल्खुतिर लागिसकेका छौँ। त्यहाँ चाहिँ बल्खुमा पनि 7 जना जति हामीलाई वेट गरिरहेको छ। त्यहाँ जान्छौँ अनि त्यहाँबाट निस्किन्छौँ है। गाइज अहिले हामी चाहिँ यहाँ बल्खुमा ओर्लिसकेका छौँ। जम्मा हामी 12 जना अनि यहाँ चाहिँ साथीहरू भेला भइसकेको अवस्थामा रहेको छ है। मेरी क्रिसमस, मेरी क्रिसमस साथी, merry Christmas, merry Christmas, merry Christmas, merry Christmas. यहाँ भेला भइसक्यो है गाइज। ल अब यता आऊ। हामी चाहिँ अब त्यो दक्षिणकालीनको रोडमा निस्किन लाग्यो। ल गाइज हामीसँग भनिरहनु होला। हामी चाहिँ यहाँ दक्षिणकालीन जानेतर्फ हामी आइसकेका छौँ, बसलाई कुरिरहेको छौँ। Hi guys, Amit Singh -2 है मेरा चैनल का नाम, आप सब देख सकते हैं। समझ तो नहीं आएगा क्योंकि मैं नेपाली में बोलता हूँ। एक वीडियो होगा जो कि हिंदी में होगा, वो भी बहुत फन्नी सा है, आप देखिएगा जरूर। तल तल गाडी त आउन आएको छ, पुरै गाडी पुरै भिड रहेछ कि गाडीमा, पुरै प्याक। गाइज यो गाडी पुरै प्याक छ है। हामी जम्मा
दुनी दुनी छोल्जी दुनी हो दुनी हुन्छ।
18-20 जना त होला हामी यार। अवस्था भनेको यस्तो रहेछ गाइज, खुट्टा हाल्ने पनि अवस्था छैन यहाँ बसमा। यहाँ बल्खुदेखि बाँसबारीसम्म कति पैसा लिन्छ त्यो चाहिँ थाहा भएन है। यहाँ चाहिँ भन्दैछ कार्ड भएकोलाई 40, कार्ड नभएकोलाई 50, कसरी यो थाहा भएन। किनभने काठमाडौँ भ्यालीमा जहाँसुकै चाहिँ गयो नि तपाईँले 40% दिन्छ नि के, जे जति भयो नि 40% दिन्छ नि। हामी चाहिँ यहाँ बाँसबारीमा ओर्लिसकेका रहेछौँ सबैजना है। अनि अब चाहिँ चम्पादेवी कहाँबाट छिर्छ भनेर हामी खोज्न लाग्या। हामी जम्मा 19 जना रहेछौँ साथीहरू है। अब चाहिँ माथि कहाँबाट जान्छ होला भनेर खोज्दैछौँ। लागि त यही बाटो रहेछ, यहाँ देख्न सक्नुहुन्छ है। दक्षिणकाली सायद यो हुन सक्छ होला। चम्पादेवी पाउ जाने बाटो यही रहेछ। ल हाम्रो साजनले उद्घाटन गर्यो है। ल गाइस हामी चाहिँ अब माथि जान लाग्या। अब यिनीहरू चढ्न सक्ला कि नसक्ला मलाई डाउटै लागिरहेछ, किनभने यो हाइक चाहिँ धेरै हाइटमा रहेछ के, 2-3 वटा चुचुरो पहाड चढेर जानुपर्छ योमा। हामीले चाहिँ जतिवटा हाइक गरेका छौँ त्योमा चाहिँ सबै केटै केटा थियो। आज चाहिँ हामी सबै साथीहरू बोय गर्ल्स जम्मैजना हिँडिरहेको छौँ है। हेरौँ के कस्तो हुन्छ बेलुकासम्म, त्यहाँसम्म जाँदा जाँदा कति टाइम लाग्छ। यहाँबाट पुरै भ्याली देखिन्छ, माथि गएपछि झन् अझ पुरै भ्याली देखिलिया।
ल।
जाम, उसलाई यहाँ रेस्ट गर्न दिउँ।
तिमी आरामले गर ल, म साँझ भेट्छु तिमीलाई, बाई।
चुपा खाइदेऊ न, चुपा खाइदेऊ। हाम्रो क्लासको सबभन्दा सानो मान्छे फुच्ची, यो गधा भयो, सरी रथा भयो। दुईवटा मोटु हिल्दैछ, यो कति बेला भाँच्छ थाहा छैन। जानवरहरू मोटु। यहाँबाट दृश्य देख्न सक्नुहुन्छ तपाईँहरू। गाइज यो चाहिँ हाम्रो सन्ध्या साथी है, सिङ्गर सन्ध्या। एकचोटि तिमी आफ्नो च्यानलको नाम भनिदेऊ न।
मेरो सिङ्गिङ च्यानलको नाम सन्ध्या यादव र भ्लग च्यानलको नाम आँगन टेल्स।
आँगन टेल्स।
यस,
बहिनी त्यसरी नखेले पछाडि पुरै लाग्छ। यो चाहिँ हाम्रो क्लासको बहिनी है, सबभन्दा सानो। यो चाहिँ डान्सर छ। प्लेटफर्म जहिले पनि दिँदाखेरि यो नाच थिएन, तर आज नेचरमा रमाइरहेको छ है त। हामी त्यहाँ एकछिन रमायो सबै साथीहरू, रेस्ट पनि भयो। अनि हामी चाहिँ अब माथितिर निस्क्या फेरि। गाइस अहिले चाहिँ हामी यहाँ नागेश्वरी डाउन हिल ट्राई साइक्लिङको बाटो हो। हामी यही बाटो हिँड्दै आएको है। सबैजना आउँदैछ अरू। यहाँबाट त्यो उता निस्किनु पर्ने छ जहाँ गेट छ त्यहाँ है। अनि त्यहाँबाट चाहिँ मासतिर लाग्नुपर्छ हामीले। साथी यो भनेको के हो, यसलाई के भन्छ यो?
यो लाइकेन हो, यस्तो सेतो सेतो देखिरहेछ नि, लिफ जस्तो स्ट्रक्चर, यो सब लाइकेन हो।
ए
यो नि पोल्युसन भएको ठाउँमा पाइन्न, काठमाडौँमा भेटिरहेछौँ हामीले यो।
पाइन्न? ए ल ल ल ठिक छ।
काठमाडौँ
यो कुकुर भन्नाले यस्तो प्रजाति हुन्छ नि, तपाईँले अलिकति पनि खुवाइदिनु भयो भने साथ छोड्दैन के। गाइस हामीले यो श्री डोल्लो सामुदायिक वन उपभोक्ता समूह हामी चाहिँ यहाँ आइपुगेका छौँ। यहाँ चाहिँ सबैजना 19 जना रहेको छौँ। अब अलिकति माथि जान्छौँ अनि त्यहाँ बसेर हामी खाजा खान्छौँ। ल गाइजहरू हामी हिँडौँ, कहाँ बस्ने त्यो चुज गरौँ।
त्यही भएर
तपाईँको नाम, शुभ नाम बताइदिनु होला।
पटेलजी, ओम कुमार पटेल।
हजुर। हाई, हजुरको नाम?
मेरो नाम कुन्दन शाह।
ए hello miss beautiful, what's your name? My name is Monika Shah. Oh my god. लु हजुरको पालो आएको छ, कृपया तपाईँको नाम बताइदिनु होला।
मेरो नाम एलिसा सापकोटा हो। म
ल तपाईँको नाम के हो?
मेरो नाम भिडियोले आफै बोल्छ, मेरो नाम मलाई भन्नै पर्दैन, मलाई भन्नै पर्दैन क्या।
भन्नु न त्यही पनि।
अहिले यो हात्ती वन चम्पादेवी हाइकिङ रुटमा जाँदैछौँ, गइरहेको छ, हामी सही रुटमा गइरहेको छौँ भनेर है। खाजा खान्छु खाजा खान्छु भन्दैछु, सबजनाले हेपिदिरहेको छ यार, भन्दैछ कि भोकै लागेको छैन भनेर है। मेरो बहिनीले नै हेपिदिरहेछ, अब के भन्नु अरूको कुरा। दाइलाई भोक लाग्यो अरे यति छिटो, अनि अरू अरूले चाहिँ भन्दैछ कि भोक लाग्यो कतै बसेर खाऊँ न खाऊँ न, कता खानु बस्यो पो। गाइस बेला बेलामा यस्तो दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ देख्नु, यहाँ हेर्न सक्नुहुन्छ, यो हेर्न सक्नुहुन्छ, यस्तै काठमाडौँको भ्यू हो है। यहाँबाट पुरै बेलाको भ्यू आइरहेको छ। मोटु खाली पेट मेरो दिमाग की बत्ती नहीं चलती, तुम ही कुछ सोचो। उड़ी बाबा मेरा 20 साल का तजुर्बा में कभी ऐसा नहीं हुआ। अब के भनौँ, भिडियोमा जे जस्तो देखाएको थियो त्यस्तो यहाँ पनि देख्न मिलिरहेछ होइन। यहाँ चाहिँ एउटा पक्की बाटो भयो, एउटा कच्ची बाटो। पक्की बाटो त जाँदै जान्न, जान्छु भने कच्ची बाटो नै जान्छु है। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू यो दृश्य। आउँदाखेरि मेरो भ्लग हेरेर आउनु होला, सब थोक डिटेल्समा मैले एक्सप्लेन गरेको छु है। र यो भिडियो यदि मन परिरहेछ भने तपाईँहरू लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला है। तिमीहरूले ग्रेट वाल अफ चाइना भनेको थाहा छ तिमीहरूलाई?
गाइस म यसो चलाउँ
यहाँ हेर त त्यस्तै लागिरहेको छैन, यो लागिरहेछ नि, कस्तो फिल भइरहेछ?
डर त नहीं लग रहा पर।
थकाइ लागिरहेको छ, तर जाने चाहिँ जाने हो, म मन्दिरसम्म जाने हो।
जाने हो है। हो, यतिको डेडिकेसन चाहिन्छ गाइज, लाइफमा नि चाहिन्छ है। डेडिकेटेड हुनुहोस् है। अनि जब चान्स मिल्छ घुम्न निस्किहाल्नु क्या, चान्स कहिले नछोड्नु, साथीहरू भए तापनि नभए तापनि।
अरे छोड चार के अपने सलीम की गली
अनारकली डिस्को
है। अब एउटा चुचुरो कट्यो, डाँडा कट्यो, अर्को डाँडा कट्ने, त्यो देखिराख्नु भएको छ नि त्यहाँ एउटा झन्डा जस्तो होइन, त्यही डाँडामा जाने। त्यो दृश्य हेर्नुहोस् है, यस्तो मजाको दृश्य छ। हेभेन गाइस, मस्त भ्यू अब हेरो गाइस। अहिले चाहिँ हामी यहाँ ओह्रालोमा झरिसकेका छौँ। अब एउटा दुईवटा चुचुरो अझै कट्न बाँकी छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ है। यहाँ यो एउटा चुचुरो भयो, यो त सानै रहेछ, यो चाहिँ माथिको ठुलो रहेछ क्या गाइस। लागिरहेछ अब आधी बाटोमा आइसक्यो भनेर, एउटा अझै चुचुरो चढ्न बाँकी रहेछ है। अवस्था देख्न सक्नुहुन्छ मेरो बोलाइले, मेरो यो अनुहारको एक्सप्रेसनले है त कस्तो भएको छ भनेर सबै आइरहेछ। गाइज यो झोपडी न सोपडी होइन
दनाको थोपडी।
गाइज, यहाँबाट यो दृश्य देख्न सक्नुहुन्छ। हामीले यहाँबाट एयरपोर्ट देखिरहेछौँ यहाँ होइन। त्यसपछि धरहरा खै यता छ,
यता छ, यहाँबाट देखिन्छ। ऊ त्यहाँ।
उहाँ देख्यो गाइज। अब केही क्षणमा हामी आफ्नो डेस्टिनेसनमा पुग्नेछौँ। हिँड्दा हिँड्दा बिस्तारै बिस्तारै होइन, हिँड्दा हिँड्दा हामी यहाँ आइपुगेका छौँ गाइज। एउटा हेभेन देखाउँ हजुरहरूलाई। यहाँ हेर्नुहोस् कस्तो दृश्य, कति राम्रो रहेछ है। वाउ, दामी क्या दामी। सबर का फल मिठा होता है होइन। हामी पनि फाइनल्ली डेस्टिनेसनमा आइसक्यो। यहाँ देख्न सक्नुहुन्छ है, यहाँ यो चम्पादेवीको दृश्य, मन्दिर भन्नाले यही हो। पूजा गर्न लाग्यो है। यो टिका, यता अगरबत्ती, यहाँ चाहिँ भगवान, यहाँ चाहिँ हामी दर्शन गर्ने व्यक्ति, अब दर्शन गर्ने है त, पूजा गर्ने पूजा। गाइस हामीले हात धोयो, यस्तो चिसो हात भयो है। यहाँ चाहिँ आगो लगाउँदै सबैजना यहाँ बसेर गोर ताप्दै।
मेरो हातको हालत, मेरो हातको हालत।
यति खुसी, यति खुसी, मम्मी गम पनि आइसक्यो। हामी पसल खोल्न लाग्यो है, जसलाई चाहियो यहाँबाट किन्न सक्नुहुन्छ तपाईँहरू।
हामी यहाँ स्टार्टअप गर्दैछौँ क्या,
हामीहरू
हामी बिबिएको स्टुडेन्ट है, जहाँसुकै पनि बिजनेस खोल्न सक्छ भनेर हाम्रो सरोज सरले भन्दै हुनुहुन्थ्यो, त्यही भएर हामीले यहाँ खोलिदियो।
जहाँ पनि पोसिबिलिटी हेर्नुपर्छ।
पोसिबिलिटी हेर्नुपर्छ। पर्सेन्ट अफ होइन क्या, 50% मोर।
देखिए खान मिल्छ।
सबभन्दा राम्रो बोक्रे हुन्छ।
सुकुन क्या गाइस, रोटी विथ भुजिया। पुरै एकदम खुसी लाग्यो क्या मलाई, सबैजना आयो है, धेरै खुसी लाग्यो।
गाइस फोहोर यहाँ नफाल्नु ल।
ओ कसको त्यो मोबाइल अमितको? कति राम्रो आउँदैछ त्यसमा भिडियो होइन?
गाइस हामी अब यहाँ चम्पादेवीबाट निस्किसकेका छौँ। हामी खाजासाजा खायो यहाँ फाइनल्ली, चिया पनि खायो, अनि यहाँबाट चाहिँ अब निस्किरहेछौँ सबजना रमाइलो गर्दै है त, केटाहरू पछाडि है। ल गाइज हामी चाहिँ अर्को बाटो गइरहेछौँ होइन, त्यो बाटो चाहिँ हामी नहिँडेर यहाँबाट अर्को बाटो गइरहेछौँ गाइज है। Thank you help गरिदिएकोमा है। अब यो चाहिँ डाइरेक्ट किर्तिपुर बल्खुमा निस्किन्छ यो बाटो। अब त्यही हामी जान लाग्यो, सबैजना यही बाटो आइरहेछौँ, जुन बाटो आयो त्यो बाटो जाँदैनौँ, अर्को बाटो गइरहेछौँ। यहाँबाट यस्तो मजाको भ्यू आइरहेछ केटा हो होइन, देखाइदिउँ।
वाउ यार, this is the view, this is the view bro. एउटा काम हेरिरहेको छु, बिस्तारै बिस्तारै, यहाँ सानो छ। ल ल जाऊ। के छ दोस्त, कस्तो फिल भइरहेछ? खतरा। गाइज यस्तो यो अप्ठ्यारो बाटो छ होइन, तर पनि हामीले चुज गऱ्यौँ जाउँ भनेर अनि गइरहेछौँ। यहाँबाट यस्तो भ्यू देखिरहेछ। धुम मचाले धुम मचाले धुम। गाइज पुरै सुनसान जङ्गल है, बाफ्रे। गाइज ऊ चाहिँ हाम्रो साथी है, एकदम मिल्ने साथी है, एकदम मिल्ने साथी है। कस्तो लाग्यो तिमीहरूलाई यो बाटो, एक्सपिरियन्स कस्तो भयो? बबाल केटा हो, कस्तो भयो? गाइज अब हामीलाई थोरै टाइम लाग्छ, सायद त्यस्तै लागिरहेको छ, किनभने यहाँबाट अब घरहरू धेरै नजिक देखिन थालेछ। गाइज फाइनली हामी तल आइपुगेका छौँ, सबैजना यहाँ पछाडि है आउँदैछ, अझै अगाडि गइसक्यो। हामी जम्मा 19 जना थियो, अब यहाँभन्दा यो कुकुर पनि हामीसँग आयो, जम्मा 20 जना भयो है। अब चाहिँ किर्तिपुर बल्खु निस्कियौ, यहाँबाट गाडी समाउने अनि जाने है त। गाइज फाइनली हामी अब बल्खु बस पार्क जान लाग्यो। त्यो चाहिँ बस पार्क हामी अर्को गाडी समाएर चाहिँ यहाँ बल्खु जानेतिर, अनि त्यहाँ चाहिँ यहाँबाट चाहिँ 6 किलोमिटर देखाइरहेको छ म्यापमा है। यहाँबाट चाहिँ गाडीमा चढेर अनि त्यसपछि बल्खु जाने, बल्खुमा ओर्लेपछि अनि त्यसपछि अर्को गाडी समाएर जाने है त। ल ल गाइज गाडीमा हामी चढिसक्यो है। अब यहाँबाट चाहिँ बल्खु जान्छौँ, बल्खुबाट फेरि अर्को गाडी समाएर त्यसपछि जडीबुटी जान्छौँ है त। ल गाइज अहिले चाहिँ हामी बल्खुमा ओर्लिसकेका छौँ अनि भक्तपुरको गाडीमा चढिसकेका छौँ सबैजना 18 जना जति है। एकजना चाहिँ उतै किर्तिपुरमा ओर्लियो, हामी चाहिँ अब जान लाग्यो है त। यी सबैजना है त, ऊ पछाडि नै रहेछ।